बाँकेको बैजनाथ गाउँपालिका 5 स्थित भेरी फ्युचर स्टार English medium स्कुलले शैक्षिक प्रदर्शनी तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। आइतबार बैजनाथ गाउँपालिका उपाध्यक्ष निर्मला रोकाएको प्रमुख आतिथ्यतामा शैक्षिक प्रदर्शनी तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै उपाध्यक्ष रोकाएले भेरी फ्युचर स्टार English medium स्कुलमा अध्ययनरत विद्यार्थीहरूले गरेको शैक्षिक प्रदर्शनीले मनै लोभ्याएको बताइन्। उनले विद्यार्थीहरूको चौतर्फी विकासका लागि स्कुलले अतिरिक्त क्रियाकलापका साथसाथै प्रयोगात्मक शिक्षालाई समेत जोड दिएको पाइएको बताइन्। शैक्षिक प्रदर्शनी तथा पुरस्कार वितरणले विद्यार्थीहरूको थप मनोबल बढ्नुका साथै उत्साह बढ्ने विश्वास लिएको बताउँदै उनले विद्यालयले गुणस्तरीय शिक्षा सँगसँगै संस्कार सहितको शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिइन्। भेरी फ्युचर स्कुलले गएको वर्षको एसईई परीक्षामा 100% नतिजा ल्याई आफूलाई अब्बल प्रमाणित गरिसकेको उनले बताइन्। पछिल्लो समय युवाहरू कुलतमा फसेको प्रति चिन्ता व्यक्त गर्दै उनले अभिभावक समेत आफ्ना बालबालिकाप्रति सचेत रहन समेत आग्रह गरेकी थिइन्।
आज हामी यो भेरी फ्युचरले यो हाम्रो साना नानी बाबुहरूले शैक्षिक क्षेत्रमा गरेका उपलब्धिहरूलाई प्रदर्शनी गरेर आज पुरस्कार वितरण गर्ने कार्यक्रम राखेको छ। यसको लागि विशेष धन्यवाद। आज विद्यालयका भाइ बहिनीहरूको मनोबल उच्च भएको मैले पाएँ। भाइ बहिनीहरूमा आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्न पाउनु भएको छ। आफ्नो बुद्धि विवेक, आफ्नो क्षमताले भ्याएका कलाहरू प्रदर्शन गर्नुभएको छ। विशेष गरी आज मलाई भन्न मन लाग्यो, हाम्रो बालबालिकाहरूले हामीदेखि पछाडिका पिँढीहरूले आफ्नो देशको कला, संस्कृति, रीतिरिवाज पनि बिर्सिएका हुन् कि आफ्नो नैतिकवान, आफू कसरी नैतिकवान बन्ने भनेर एउटा आफ्नो अनुशासित हुने वातावरण पनि बिर्सिएका हुन् कि भन्ने जस्तो अनुभव हामीलाई हुन्छ। विशेष गरी विद्यालयले त्यस्ता किसिमका पाठ्यक्रम नभए पनि त्यस्ता किसिमका कार्यक्रमलाई व्यावहारिक रूपमा समावेश गरेर जुन अतिरिक्त क्रियाकलाप जुन शुक्रबारमा गराइन्छ त्यस्ता क्रियाकलापमा जोडेर जानुपर्ने आवश्यक देखिरहेको छ।
बैजनाथलाई शैक्षिक हब बनाउनका लागि स्कुलले एक इट्टा थपेको नेसनल प्याप्सन बैजनाथका संयोजक कमन सिंह थापाले बताएका थिए। उनका अनुसार स्कुलले आफूलाई अन्य विद्यालयभन्दा फरक रूपमा चिनाउन खोजिरहेको पाइएको जानकारी दिए। शैक्षिक प्रदर्शनी गर्न अन्य विद्यालयले पनि यस स्कुलबाट सिक्नुपर्ने उनले बताए। उनले स्कुलले बैजनाथमा पहिलो पटक नौलो अभ्यास गरेको समेत जानकारी दिए। विद्यार्थीहरू लगनशील जागरुक हुने भएकोले नयाँ कुराहरू सिक्न र बनाउन उनीहरूलाई यस्ता शैक्षिक प्रदर्शनीले महत्त्वपूर्ण अर्थ राख्ने बताएका छन्।
को हब बनाउँदै गर्दा, शिक्षालाई जोड गर्दै गर्दा यो एउटा नौलो अभ्यास हो। यस प्रकारको अभ्यास बैजनाथ गाउँपालिकामा रहेका सम्पूर्ण संस्थागत विद्यालय र सामुदायिक विद्यालय पनि गर्नुपर्छ भन्ने म यहाँबाट सूचना अथवा जानकारी पनि गराउन चाहन्छु।
वर्षभर भए गरेका गतिविधिहरू स्कुलले प्रत्येक वर्ष शैक्षिक प्रदर्शनी तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गर्दै आएको स्कुलका प्रबन्धक थोमस ताम्राकारले बताए। उनले कक्षा नर्सरीदेखि 10 कक्षासम्मका विद्यार्थीहरूले शैक्षिक सत्रभर सिकेका कुरालाई शैक्षिक प्रदर्शनीको माध्यमबाट प्रस्फुटन गरेको उनको भनाइ छ। बालबालिकाले हरेक शैक्षिक प्रदर्शनीले साँच्चीकै मन लोभाएको उनले बताए। शिक्षकहरूको अथाह प्रयास र मेहनतले शैक्षिक प्रदर्शनी उत्कृष्ट बनेको सबैले प्रतिक्रिया दिएको भन्दै उनले खुसी व्यक्त गरे। स्कुलले शैक्षिक गतिविधि फरक ढङ्गले अगाडि बढाएको बताउँदै उनले सबैको साथ सहयोगले भेरी फ्युचर एउटा ताराका रूपमा उदाएको दावी गरे।
यो कार्यक्रम आज चाहिँ सफल भएको मैले अनुमति गरेको छु, किनभने आज वर्षको 11 महिनाको अन्त्यमा यस विद्यालयका सम्पूर्ण कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूले यस शैक्षिक सत्रमा सिकेका कुराहरूलाई आज शैक्षिक प्रदर्शनीको मार्फत आज चाहिँ प्रस्फुटन गरेको कारणले गर्दाखेरि आज तपाईँ हामी आएर अवलोकन गर्न पाउँदा र उनीहरूको एउटा क्रिएटिभ एन्ड कग्निटिभ डेभलपमेन्टलाई हेर्दाखेरि साँच्चै नै म आफै पनि आश्चर्यचकित भएको छु। पक्कै पनि सम्पूर्ण अभिभावक ज्यूहरू पनि त्यस्तै नै आश्चर्यचकित हुनुभएको होला।
सो अवसरमा विद्यार्थीहरूले सांस्कृतिक झल्काउने कला, नृत्य, शैक्षिक गतिविधिहरू प्रदर्शनी गरेका थिए। अभिभावकहरूले अवलोकन गर्दै खुसी समेत व्यक्त गरेका थिए। 10/2080मा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा सम्मान समेत गरिएको थियो।